हो दीपकले
किन भन्दाखेरि होइन, दसैँमा त्यहाँ नानीलाई
लाग्छ तरकारी टन्नै हुन्छ। बिहानको सपिङ घरभन्दा पनि धेरै हुन्छ यहाँ। रमाइलो छ यहाँ त, रमाइलो हुन्छ। ल के त बस मर्निङ मर्निङ के हो तलेजु माता, तलेजु भवानी पुरा यहाँ चाहिँ खाली भएछ सामानहरू। यहाँ सामान किन्न चाहिँ बेलुका बिहानै आउनुपर्छ। ल हाम्रो भाउजूले अरू ठ्याक्क भोजन घुम्न आउँछ तरकारी।
खान्छ।
हामी त्यो रोज तरकारी तरकारी धेरै चाहिन्छ हामीलाई।
ल तरकारी किन्न आएको। तरकारी धेरै चाहिन्छ के भने भेराइटी धेरै खानुपर्छ। अरूको जस्तो ठ्यासै एउटा पकाएर हुँदैन, हामीलाई चाहिँ एकदम धेरै चाहिन्छ तरकारी, त्यही भएर।
त्यो मान्छे।
बाई।
ल बाई बाई।
अनि।
को को थियो, को को थियो, सब थियो पुरानो।
हामी त थिएन होला नि। राम्रो राम्रो छ राम्रो। जय गणपति बाबा। राम्रो राम्रो। काका भतिजा घुम्दैछौँ। अब चाहिँ टक्क घुम्दैछ।
मैती लुगाबाट चाहिँ
कसो कसो नराम्रो देखेर दारी जुत्छ, कपाल तिनवटा तिनवटा टिका लगाइदिएन। माथि तेल लगाएको माथि तल केटा माथि टक्क तल लाउने कि माथि केटी माथि लाउँछ थाहा छ तँलाई? सिन्दुर लाउने मान्छेले
दार्जिलिङमा टक्क लामो भइरहेको छ।
पकाएको दियो माथि माथि लगाइदिन्छु मेरो छोरालाई। तल नलाइदियो अङ्कल भन्छ, माथि माथि लगाइ बुढो भन्छ। अब यसलाई माथि माथि लगाइदिन्छु म। ए तरकारी किनेर आयो, झोला दुई टुप्ने झोला भइसक्यो। हामी काका भतिजाको त यस्तै हुन्छ प्रायः जस्तो।
दुईटा तिनवटा पोको भइसक्यो यहाँ।
अब दुईजना टक्क गइन्छ होइन, ल्याइन्छ तरकारी। तरकारी यसो टन्न ल्याएको छ। ओहो ल टन्नै तरकारी सरकारी ल्याएर है। अनि हाम्रो प्यारी दिदीले के सेलरोटी बोकेर आइदिएछ चिया खानलाई, मुख लुकाउँछ फेरि नि त्यहाँ।
त्यति राम्रो मुख होइन कि मेरो देखाउनलाई।
ल राम्रो छ त है, यति राम्रो कति राम्रो पऱ्यो। ल तरकारी टन्नै।
छैन छैन, हेर न मलाई त कस्तो फोकस गरेर।
ल चिया खाँदैछु म चाहिँ, दिदीले सेल ल्याइदिएको हेर्दै खाउँ खाउँ।
अनि कतिखेर आउनु त तिमी भक्तपुरबाट?
ल मैले यहाँ गोलभेडाको अचार बनाउनु छु ठक्क प्यारीले। खुर्सानी लसुन पहिला पुऱ्याएँ, अनि टिमुर अनि यो खुर्सानी तर्काएर अब गोलभेडा हालेको छु। गोलभेडा हालेर ल मैले चाहिँ भोलि बहिनीलाई बोलाएको छु खाना खानलाई। अनि आज नै प्रिपेयर गर्दैछु। प्याज स्याज छिलिराखेँ, चना भिजाएको छु। अनि यो चाहिँ भेज, म बहिनी भेज हो नि त, थाहा छ तपाईँहरूलाई नि। यसो मजाले राखेँ खाना सजिलो लिएर लसुन छिल्दैछ, सबै काटकुट गरेर भ्याइसक्यो भने चाहिँ मिर्चा प्लाट गान्धीले भन्नुहुन्छ त्यस्तै हो। ल अनि यसमा चपर प्याजको गरेँ। आज म उको मसौडाको मोमो, न्युटेलाको मोमो बनाउँछु अलिकति भन्ने विचार गरेको छु। ल यहाँ बदम के बदम चना उसिनिसकेँ यहाँ। अब मासु मोलेर राख्छु रोस्ट बनाउने, पिठो सार्ने। ल ल चुल्लो छ, यहाँ आलु काट्नु पऱ्यो। यहाँ साग केलाई मुलाको अचार यता ऋतुजीले मासु पकाउँदै हुनुहुन्छ। यसमा कालो दाल पाकिसक्यो। खानाको लागि भन्दा स्न्याक्सको लागि तयार गरौँ भनेको, खानाको लागि भने स्न्याक्सको तयार गरौँ भनेको गोलभेडाको अचारलाई पिनिहाल्ने हो। अब ल चिकन मोलेर राख्यो,
आउनु नि त यता पठाउ गरेर भनेको क्या,
चिकन बन्दैछ, पाक्दैछ मासु।
यही खाना खानु।
ल मोमोको किमा तयार गर्ने। अब भेज मोमो अलिकति बसालिदिन्छु, दुई दुई पिस दुई दुई पिस मोमो। अनि यो मकैको पकौडा पिनिहालेँ, यसलाई म सिजनिङ गरेर पकौडा बनाइदिइहाल्छु। ल मोमो खाने अचार पनि च्वाट यस्तो दामी भएको छ। अनि भटमा सार्नु पऱ्यो।
चना पनि साध्यो, चना पनि टक्क। ल मकैको पकौडा पनि बन्दैछ चाहे। अनि दाल फिट्के लाउनु बाँकी छ, अब टक्क लाएर दाललाई फिट्के लाउने हो।
पारेर म एकछिन
अनि यो चना चाट गोलभेडा काटेर हाल्नु मात्रै बाँकी छ। यसमा उ गर्ने अहिले दिदीले मोमो बनाउँदै हुनुहुन्छ, यसो बहिनीलाई खुवाइदिउँ भनेर धेरै पछि भेज मोमो।
भेज मोमो
अनि उहाँ भेज हुनुहुन्छ नि, भेजै खुवाउनु त हो नि।
हजुरको भेज मोमो
चिकन रोस्ट चाहिँ धेरै भयो,
अलिक भयो क्या।
आँखै ठुलो मेरो त के गर्ने, अब दुई तिन दिन खाने।
भरिहाल्छ नि।
ल पकौडा टक्कै बन्दैछ, पकौडा बनाउँदै मोमो बनाउँछ भेज। सबैजना परिवार, नितुजी बेल्ने, छोरी डल्लो पार्ने, छोरा त दिदीलाई चाहिँ जिस्काइरहेको छ, ऊ पकौडा ताक्दैछ।
थाहा थियो मलाई, थाहा थियो। अहिले
मोमो अब स्न्याक्समा के के हुन्छ भन्दाखेरि थक गया भने जस्तो भइरहेको छ। म चाहिँ यहाँ अनुहार यस्तो। स्न्याक्समा के के बनाउनु, पकौडा, मोमो, अनि त्यहाँबाट चना चाट, अनि भट्ट साधेको र दैलो रङ्गा मासु, अनि कसैलाई रोस्ट त्यस्तो छन्, राँगा नखानेलाई रोस्ट, चिकन नखानेलाई त केही छैन। यही मोमो बहिनी एकजनालाई बनाएको छ चिकन फ्राई, भुटुवा।
गर्न
ल
मोमो बनाउँदै हुन्छ ड्याडी चाहिँ यहाँनिर चट्ट,
भेज मोमो
मम्मी रोटी बेल्दै, ए यो दिदी चाहिँ यहाँनिर गोलो गोलो।
बनाउँदै
यहाँ मोमो यस्तो बनिसकेको छ। म चाहिँ यहाँ पकौडा बनाउँदैछु। अहिलेसम्म यति बनाइसकेँ मैले, यहाँ अलिकति बाँकी छ,
बनाइसक्यो है।
अझै यहाँ पेन्डिङमा छ है। यहाँनिर नि धेरै यहाँ सामग्रीहरू बन्न बाँकी।
म च्याक्कको बनाइहाल्छु भन्ने होला होइन।
अब चाहिँ पकौडा अलिक पाक्नलाई म त्यहाँ गइहाल्छु। यहाँनिर यस्तो चल्दैछ मोमो बनाउने।
र चना टक्क चना चाट यस्तो खतरा मिठो भएको छ। अनि एउटा मिक्स तरकारी बनाउँछु, दाइलाई बनाउनु मनपर्ने स्टाइलले। अनि अब के हुँदैछ, पाकिहाल्यो त्यो मोमो आउँदैछ। अब एकचोटि यो छलफल हुँदैछ, अब के गर्नु। ल चेलीबेटी आइपुग्यो।
हेलो दाजु,
धेरै पछि माइती आएर कोसेली टन्नु लिएर आएको थियो माइतीले।
किन यो के निकाल्दै
बेचिदिएको यो किर्किरा बेचिदिएको
बिग्रियो होला नि, चेन्ज गर्नु लाग्यो नि दाइले त, खल्लो लाग्दो रहेछ।
बिग्रेको यहाँ त हेर्नु नि,
कतिमा दिन्छु
अनि छानियो
हुँदैन होला प्लेट।
चट्ट। ल बहिनीको लागि भेज चक्क देखेँ, हेर्नु त स्न्याक्स यति हो आज। ल बहिनी तिमी बोका त। ल मेरो बहिनीले चट्ट स्न्याक्स बोकेर जस्तो कम्मरहरूलाई बार्ने बहिनी कति मजाको भने हामी चाहिँ सबैले। ल मेरो ज्वाइँ सबैले थाहा छँदैछन्। अब आफ्नो दादा यहाँ हुनुहुन्छ, थाहा हाम्रो के शेर्पा दाइ भान्जा छोरो वेटर बन्दैछ।
म त मोमो खाइहाल्छु हेर्दै उसलाई मेरो ऊ आएको।
ल कस्तो टेस्ट छ, ठिक छ?
मम्मी अब ज्वाइँलाई
एमी छ? ल एमी छ अरे। चना चाट चम्चा खै एमी छ?
यमी।
ल बहिनीले बिहान खाँदैछ भान्जा हामी खान
फेरि हाम्रो घोडे जात्रा मनाउँदै
ए मैयाको स्कुटर कता छ हजुर?
घोडे जात्रा यहाँ टुटु गरेर जस्तो
किन त्यो गर्छ?
कसले ल्यायो होला नि त के थाकेर जस्तो दारी जुङ्गा चसक्क भुसुक्क अति भयो दाइ भन्छ बहिनीले।
मैयाको स्कुटरले हो यस्तै गर्नुहुन्छ गर्नुहुन्न अहिले
त्यसै हो
दाइ मुखले दिनु भाइ
हो
टेस्ट गर्दैछु म। हजुर
भाइ मलाई पनि अर्डर दिनु न,
अहिले आउनुहुन्छ अरे।
भान्जा खाऊ न, मोमो खाऊ न, कस्तो मोमो खाइहेर त। सानो ठुले मोमो खानुहोस् त्यहाँ
त्यो अलिअलि मिसाइदिउँ, यहाँ मिक्स गरिदिउँ।
काकीमा अन्त
त्यो हात सातो पनि हो कि भनेर
मेरो बहिनीले हँसाउँछ के के भन्छ भन्छ
के थाहा म मोडर्न भएर मेरो भाइ पुरा वाक्समा खाने कि भनेर
भान्जा यहाँ भान्जा क्या खालि यस्तो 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 मेरो भान्जा यस्तो भान्जा कसैको छ होला त, यस्तो हेर्नु टक्क खानेकुरा यसो राखिदिने होइन, टक्क मोबाइल पनि कोहीसँग नबोल्ने।
देखाइदिउँ न।
हेर्नुहोस् होला यस्तो भान्जा कसैको छ भने कमेन्ट गर्नु होला है।
अहिले बोलिस सब खानु हुने होला फेरि होइन।
पहिला त त्यस्तो भ्लग बनाउने भने पहिला पुरानो पुरानो भ्लग पनि सबैले बनाएको, अहिले त छैन मलाई लाग्छ होला आजकल त खै के भयो। कोरियन स्टाइलको चाइनिज स्टाइलको बनाउँदैछु म चाहिँ मिक्स भेज यस्तो हालेर दाइलाई सर्भ बनाउँथेँ। हेर्नुहोस् सबै हालेर बनाउँछु भन्ने विचार गर्दैछु। हुन्छ ल चाहिँ सबैलाई भेज बहिनीलाई सबै टोपी सोपी हालेर कस्तो देखेछ भन्नु त। है ल, आज त मिठै होला जस्तो छ। वाउ, फेरि प्यारी दिजु आइछ, दर्शन दिजु।
भाग्यमानी मेरो भाइ। के चाल कति वर्ष ढिलो होइन, यस्तो भयो घरमा काम गर्ने आज वल्लो पुग्छ।
शनिबार फेरि है।
अनि शनिबार यस्तै हो कि छिटो आएको त्यो पनि।
बहिनीको हेर्दैछ भ्लग गर्ने।
ठिक छ मेरो दिजु आइस।
होइन छिटो नि फोन आएको थियो नि त, म त 3 बजी भनेर सोचेँ, म चाबी पनि बोल्छ दिदी भनेर हिँडेछु। अनि
ल दिजूलाई मैले लगाइदिएको छु। खाना त राम्रै भएछ मेरो।
अब भाँडा तिर्न आउँछ
छोरीको यसो छोरी
मिठो छ।
सक्छ कि जस्तो लाग्छ अहिलेसम्म पुगेको
के मिठो लाग्यो तँलाई?
मलाई सबै मिठो लाग्यो।
साँच्चै मिठो लाग्यो हो र? भरे त्यहाँ बसेर खाँदैछ भान्जा त्यता, बहिनी उहाँ थाकेर उता बसिरहेको छ होटेलमा हावा खानलाई। यहाँ दिदी यता घिचेको र थिचेको भन्ने दाइ।
हावा चाहिँ नआउने
ल चेस
ल प्रमिसा चेस, बाबुआमाको चेस चेस।
दिजु, thank you, रमाइलो भयो। कस्तो लाग्छ हजुरलाई? रमाइलो भयो?
खुसी भएछ होला,
मेरो भाइ काली त्यहाँ बसिरहेको छ, मेरो भाइ चाहिँ
खुसी भएछ त फेरि खुसी
खुसी भयो ल, खुसी खुसी ल, खुसी भएको छ मेरो छोरा वा रियाल दाई। ओ सानो छोरो खुसी खुसी ल, खुसी ल, खुसी खुसी।
खुसी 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 नाच्दैन।
दाइ आएको छ, दाइ बिदा पुरा रोग रुगाले ग्रस्त भएर आएको छ दाइ। अब के गर्नु यहाँ? ऊ रुमाल यस्तो गर्यो, हाँ गरिरहेको छ। बहिनी भान्जालाई नि त्यो गाह्रो भएछ।
उता जानु, उता जानु तपाईँ, उता जानु, उता जानु।
यसलाई त हुँदै हुँदैन त, तुरुन्तै यसलाई समाउँछ।
अनि के लिएर ल्याइदिनु पर्छ?
केही ल्याउनु पर्दैन, म केही खाँदिनँ, मलाई केही खाँदैन।
तातो पानी ल्याइदिनु,
तातो पानी है, बरु चिसै पानी खान्छ अलिकति।
एउटा गिलास, एक गिलास पानी ल्याइदिनु मामाले ल्याइदिनु ल।
चिस पानी हुन्छ, चिस पानी ल्याइदिनु, गिलासहरू ल्याइदिनु नि।
यस्तो बिरामी भएछ,
एउटा प्लास्टिक बोतलमा भए नि हुन्थ्यो नि,
किन पलाएको बोतलमा फेरि?
हुन्छ पानी खान।
अचम्मै गिलासमा खाऊ न। ज्वाइँलाई हँसाइरहनु भएको छ, रक्सी खानुपर्छ, ज्यापुले नाकले खान्छ भन्नुभएको छ। यहाँ अलिअलि हल्का फुल्का खाएको त्यही त। यहाँ अर्जुन बिचरा आएको कस्तो गाह्रो भएर उसलाई खोक्यो, मलाई खोकीलाई खसखस आइहाल्यो फेरि मलाई एकछिनमै फेरि मलाई यस्तो हुन्छ कि मलाई रियाल सिँगार भएर आएको थियो बिचरा। नखाइ यसो गर्दै यसो गर्दै बसिरहेको थियो बिचरा। ल दादा के खाने भन्दा के नखाने, म जाएँ भनेर गइहालेँ बिचरा। के गर्नु? मेरो ज्वाइँले मैले पुरा डाइलग हेर्नुहोस्, के रे ज्वाइँ, कहिले कहिले बोल्नुपर्छ होइन, अब फेरि चुपचाप हो नि बिटु। यसो मोबाइल टेर्सापछि बोल्दै बोल्दै अघि चाहिँ बोल्नु भएको थियो, बोल्नुपर्छ कहिले कहिले। अनि के गर्नुपर्छ अरे भन्नु त? हाम्रो ज्वाइँ यसो सोच्छ, हाम्रो ठुलो ज्वाइँ,
के रे
ठुलो ज्वाइँ अनि
ठुलो ज्वाइँ रे।
ठुलो ज्वाइँ त हो नि। अब एउटा बहिनीको एउटा ज्वाइँ, अब छोरीको ज्वाइँ एउटा बाँकी छ, छोरीको ज्वाइँ आएपछि सानो ज्वाइँ।
छोरीको एउटा बहिनीको एउटा छोरीको।
अनि ज्वाइँ त ज्वाइँ हो, दुइटा ज्वाइँ होइन त, बहिनी ज्वाइँ छोरी, बहिनी ज्वाइँ छोरी ज्वाइँ।
छोरी।
अब टक्क रेस्ट गर्नु भएको छ। अनि हामी आफ्नै भिडियो हेरेर बसिरहेको छौँ, सेम ड्रेस हिजोको। अनि यहाँ बहिनीले आफू भदैनीको आफ्नो आफ्नो गफ गरेर बसिरहेको छ। ऊ साग बनाएँ, अचार पनि बने। म त यस्तो हुन्छु कि बिर्सिन्छु कि भाइ बहिनीलाई, बहिनीले भाइलाई मात्रै बोलाउने, भाइ बहिनी मात्रै बोलाएको, कसलाई नबोलाएको खास त भाइ बहिनीलाई भाइलाई बोलाउन बिर्स्यो, बहिनी त आइहाल्यो, भाइले त भन्नै बिर्स्यो क्या। म त फेरि यस्तो हुन्छ क्या, शुद्धि फेरि मेरो बिचरा अर्जुन आएर रुवा खोकीले कस्तो ग्रस्त भएर आएर छ। अनि उसलाई पठाइदिएँ। अनि दाल यस्तो बनाएको छु, यहाँ खाना बसालेको छु, मासु पनि तताएको, यो खाना बाँकी हो। अनि यो यहाँ हाम्रो मिक्स भेज भाइको मधु फेरि यहाँ छ, फेरि मधु भाइ म दाइ तपाईँको हेर्नु न, यहाँ बहिनी वा भिडियो हेर्दा छ। अब के गर्ने, यहाँ सबै खाँदैछौँ। त्यही त भाइलाई भाइ बहिनीलाई भन्नै बिर्सेको, भन्छु भन्दा म अहिले हतार हतार भयो कि बिहान उता गएर भन्छु भनेको, अब हिजो बेलुका भन्छु भने त्यस्तो भयो, रक्सी आएर आएर बिचरा खाएर गयो।
आइहाल्नु दाइ।
अब खाना खान बोलाएको छु, भाइ बहिनी खाना खान आउँछन्। अनि यस्तै हो, काटाकुटी बनाएँ, कस्तो बनाएँ, के बनाएँ। अब तपाईँलाई रेसिपी चाहिन्छ भने बिस्तारै भन्नु, बिस्तारै त आलुको रेसिपी एउटा बहिनीले भनिरहनु भएको थियो। आलुको रेसिपी आज आलु बनाएन, मैले चाट बनाइदिएँ आज, चना चाट यस्तो मिठो भयो, त्यत्रो एक बाटा अचारमा यति बचा छ, यति बचा ल, यति हो। तर मिठो भएछ त पनि, फर्स्ट ट्राई हो कि मेरो फेरि यो मिठो बनाउँछु जस्तो लाग्छ मैले चाहिँ, फेरि मिठो बनाउँछु जस्तो लाग्छ मलाई चाहिँ। अब खै मिठै होला जस्तो लाग्छ मलाई चाहिँ, मिठै भएको थियो। अब मोमोको भाँडा पनि सबै रितिसक्यो, हेर्नु त यहाँ कति मोमो नि मजाले सिद्धियो, सबै सिद्धिसक्यो। अब दाल नखाएको चिजहरू मात्रै बाँकी छ, दाल खाने कुरा भएन, खाना खाएकै छैन हामीले बिहानदेखि।
त्यही हो, अब मासु पाक्दैछ। मासु त मैले बफ त टुक्रा पनि चाखेको छैन। ल म तपाईँलाई देखाउँछु है, यस्तो दामी भएको छ यो बफ फेरि। आमा यो खाएको त ज्वाइँ र दाल दुई पिस मात्रै, कसले खाएको छैन। दाल पनि यस्तो भए थकाली जस्ताको दाल, अब थकालीतिर अन्जलतिर बोलाएको आफै आउँछ भनेको आएन के अरे। खाना पाक्यो, अब त्यही त हेर्नु न मासु त यस्तो भएको छ कि वाउ भएको छ। भोलि त अब यसमै अब यही भुटेर खाने हो भोलि। हो अब यस्तो दामी भएको छ। अब बहिनी भेट भान्जा भेट, भान्जालाई अन्डा बनाउँदैछु, बहिनी र भान्जालाई खाना खुवाउनु लाग्छु। यस्तै हो, पाक्दैछ मासु तल्दैछु, दाल पाक्यो, भात पाक्यो, अब खाँदैछु। ल बहिनी खाँदा मेरो मामुनीको भाइ हो, अनि त्यसपछि बहिनी मेरो भाइ, अनि हाम्रो भान्जा बल्ल भात खाँदै खुसी भएर खुसी भएर खाने त बल्ल सानो टुन्टी पुन्टी भनेको यही हो है, अनुहार नपरेको भान्जा भनेको यही हो।
प्राय मैले त्यो भने त्यो प्राय त्यो अब सेयर भरेर पर्दैन कि अब त्यो जमाना गयो। अब सेकेन्डरीमै किनेर चाहिँ कसरी त्यो त दुनियाँ पढाएर होइन, पढ्नुपर्छ मान्छे त्यहाँनिर लागेर पैसा कमाइरहेछन्, घर परिवार चलाइरहेछन्, अनेक छन् नि
त्यो हाल्नु सक्छ, त्यो नभन हान्नु।
अनि मेरो छोरी यहाँ चाहिँ दाँत थोते परेको,
काममा तरिकाहरू। अनि त्यो गऱ्यो भने चिन्तै हुँदैन कि।
मेरो कान्छी छोरी हो खास चाहिँ, पहिला एकदम माया गर्ने, अहिले त आजकल ठुलो भएर माया लाग्दैन मेरो भन्छ।
त्यो त त्यस्तो एउटा यस्तो ट्रेन्ड छ अरे होइन, व्यापार साइकल भन्छ नि, ट्रेड साइकल हो त्यो अनुसार र अनि त्यसपछि टेक्निकल
अब के गरे हो
रस होइन
एनालाइसिस त्यो त पढ्यो होला
कि मिठो छ कि छैन?
छ,
नि, त्यो ठ्याक्क गरेर
के मिठो छ दाँत ठुल्ठुलोले बनाएको
सबै रहेछ छ।
चाहिँ
हो?
हो,
ल
सेयरतिर चाहिँ गऱ्यो भने 5 वर्षमा डबल हुन्छ।
जहाँ जहाँ थाकेर झ्यालमा बसिरहनु भएको छ है, भात खाने,
खाने
5 वर्षमा डबल।
भात खाने, भात खाने नानी भात
अहिले 1 करोड भयो नि, 5 वर्षमा 2 करोड
5 वर्षमा 2 करोड।
गफ चाहिँ आउनुहुन्छ यहाँ। भान्जा के भयो?
हजुर,
काठ चाउछ पिरो भयो, के पिरो भयो? पिरो केही छैन, अब के पिरो भयो?
पिरो छैन खै, किन खानु मलाई तातो भएको।
ल भयो कि ल, सबैजनाले भन्नुहोस् त, कमेन्ट गर्नु त। यहाँ मेरो भान्जा भान्जी आएर माया खायो भने कति बर्कत हुन्छ किन? यस्तो राम्रो अनुहार हाँस्ने, मुसु मुसु हाँस्ने, अब माछा मासु खाएर
भान्जाको कुनै दाँत साट्दिएको हस्पिटलमा
भान्जे साट्ने जस्तो लाग्छ त।
अन्डा बनाइदिएँ, दाल खाएँ, यस्तो दाल यस्तो मिठो बनाइदिएछु, सबैलाई मिठो लाग्यो भने उसलाई ठस्स परेर खान्छ।
भान्जा खाने कुरा
अनि त्यो खान दिनु न भन्छ।
ऱ्यापिड दाँत छैन मामा भनिदेऊ न, मैले खाइरहेको छु त मामा भन्दै बुवा
स्माइल।
अनि
पनि खाएर देखाइदिeu ल, मामाको मुखबान जस्तै खाइदियो ल।
साँच्चै जन्मिने बित्तिकै ल्याएर देखाएर मैले फोटो दिएको थिएँ है, त्यो फोटो हेर्नु पर्ला जस्तो।
भान्जा भान्जी अनि यो छोरी पनि हो, भाइको छोरी होइन यो, अनुहार नपरेकी ठुलिनी यो पनि
गोरो गोरो थियो नि
गोरो थियो, धेरै गोरो थियो।
कति छ र यो रे, यो नि खाँदा खान्छ, यो त मोटी हात्ती हो, दाइया ठुलो
हो।
ठुलो हात्ती,
हात्ती, यो सानो हात्ती हो खान्छ।
मिनी हात्ती।
यो त यसलाई भन्नुपर्छ खान्छ, यो त खान्छ।
म त बिग हात्ती भने आफूलाई पनि देखा होइन, म त बिग हात्ती।
बिग हात्ती यहाँ पनि, म यहाँ पनि त
तपाईँलाई भनेको तपाईँ।
यो पनि त बिग हात्ती हो, न्याउटै हो नि,
सरी सरी, म त स्लिम भइसकेँ।
म यहाँ पनि बिग हात्ती नै हो। यो मात्रै हो, यो यसलाई सुगर लागेको बोका जस्तो भएको छ यो चाहिँ। तर मलाई लाग्यो भने त उसलाई त्यो मुख बार्दा झन् झन् दुब्लो, म त के मुख बार्दिनँ।
के कमी छ त्यो के कमी?
म चाहिँ हिट एन्ड फिट मान्छे, जबमा हिट
72 देखि 74मा त 72 भन्दा घट्दैन, 74 भन्दा बढ्दैन।
लो आफ्नो हातै
सबै गाडी फिट।
हल्का यता भुँडी, यता यता यसरी।
जैसे हो वैसे रहना तुमसे बस यही कहना भने जस्तो म चाहिँ फेरि।
पुरा यस्तो गरेर के
हेर्नुहोस् यहाँ म यस्तो बिन्दास छु, तपाईँलाई थाहा छ म कस्तो भनेर।
बिन्दा झिक्रिङ मोटाउने, झिक्रिङ मोटाउने भन्न।
टन्न खाने, स्वस्थ रहने, मस्त रहने भनेको स्वस्थ छैन, रोगै रोगै रोग लागिसक्यो, के खाएर रोग लागिसक्यो, खाएर यहाँ टेन्सन कुनले हिसाबले रोग लाग्यो भने म बुझ्न सकेको छैन। डक्टरले मलाई चेन्ज गरे जस्तो के, मलाई खालि नराम्रो राम्रो देखाइन्छ, खालि राम्रो एउटा देखाउँदैन।
खाना हालिदिउँ काका,
यो अलिकति बढी पनि भयो खास।
मिठो मिठो बनाएर दाइ, दाइले खुवाउनु भनेको बाउआमाले खुवाए जस्तो, ठुलाई भनेको बाउ जस्तै हो है भाइ।
दाल हालिदिउँ, मासु हालिदिउँ।
नमिठो नमिठो, अब दाइलाई टेन्सन छ, तँलाई थाहा छैन रहेछ,
काका काका काका
टेन्सन लिएर नि हुन्छ, मैले त्यस्तो
एउटा
टेन्सन भइहाल्छ।
टेन्सन भयो मलाई
किन चाहिँ अर्को नानीसँग थप्नु तपाईँ?
एक टन एक सनले हुन्छ र,
एक सुन भए
मलाई त
अनि अर्को
पुग्छ,
टेन्सन जे
सेकेन्ड सन त्यस्तै छ।
चाहिएन।
हुन्छ त्यतिखेर मात्र टेन्सन हुन्छ होइन। अनि टेन्सन लाग्छ, त्यसपछि यसो सोचेर यस्तो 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 यस्तो
टेंशन लेने का नहीं,
होइन, घरभरि सबैजना काउन्ट गर्दाखेरि 9वटा भयो होला।
यहाँ छ नि त्यस्तो
अनि 10 सन के 10वटा सन चाहिँ कुन चाहिँ पर्छ टेन्सन होइन।
हजुर हजुर,
टेंशन मत होने का।
त्यही त त्यो दसौँ चाहिँ अब मलाई मेरो नातिले नै हजुर म भनौँ नातिनीले होइन भन्ने होला
मेरो भान्जालाई आज मिठो के त्यो हाल्दा नि, भेज हालिदिउँ, भेज अलिकति तोप तोप हालिदिउँ, तोप तोप त्यो सबै खाएर फिनिस गरिदिने भिडियो राखिदिन्छु मैले यहाँ। यो मेरो यति भान्जा यति खायो भने
ए मामाको मुखबाट टप दिन्छु भनिदेऊ न।
कहाँ टपिन्छ। पहिला त अब एकदम मेरो त्यो च्यानल भन्थ्यो, अहिले त आमा कहाँ रिसाएर ठुसु वा मुझे बचालो यस्तो वा।
खाइ देखाइदियो त बुवा मुख
नाति फर्किन्छ भन्दा बिस्तारै
अब पमिसाको ल, पमिसा मलाई हेरेर, मलाई हेरेर वा
ल पमिसाको
टप देऊ।
वा।
ड्याडीको मामाको मुखमा टप दिने होइन।
मेरो छोरीले कम यो त ठुलो चाहिँ खान्छ नि, यो त ठुलोको त गएको त्यही भएर मोटी छ नि, यो कम त मोटी छ यो। भर्खर 6 वर्षको केटीहरू या ढ्याङ्नी मोटी
ल मामा हेर हेर हेर,
रिम्का नि यो उमेर यस्तै थियो मोटी
यता थियो नि, 8 वर्ष 9 मोटी
उहाँ बिहानै भनिसक्नुभयो त, मिनी हो रे म।
जिम्मेका टुप्लीको भन्थेँ मैले।
मिनी
होइन। त्यही त म नि
दाँत पनि बाहिर के भन्छ हस्पिटलमै गएर निकाल्नु पर्ने, अनुहारमा देखाउनु न।
अनि दाई यस्तो, दाईको बहिनी यस्तो, यो
मामाको मुखबाट टप बनाइदिन्छ कि चाटेर खाइदिइदिन्छ मामा।
भन्छ वाह पुरा खाइदिन्छ आज। ल अलिक माग माने कि पुग्यो?
Last bite.
वा ल हाई गाइस,
के त्यो पुरा ऊ देखा हो क्या हो?
स्टाइल हो नि त उसको उसलाई मनपर्छ उसलाई।
उसलाई यहाँ सिक्स मनपर्छ अरे, यस्तो हात मन पर्दैन अरे।
झुकेका नै साला हुँदै त्यो पुष्पा पुष्पा
होइन, त्यो उसको ज लाइन देखाएको नि होइन।
जो लाइन मनपर्छ कि यस्तो मन पर्दैन अरे, यस्तो
के आयो खाना खाने त्यहाँ म हेर्छु त्यहाँ।
मेरो बाटो फेरि
यस्तो गर्छ नि त त्यो।
ल यहाँ पर्मिसाले पुरा सिधाइसक्यो, यहाँ पर्मिसा फर्स्ट भइसक्यो, तिमी के पुरा मेरो छोरीले फर्स्ट खान्छ।
अहिले लास्ट बाइट नल्याउनु ल, लास्ट बाइट साथीको ल
पैसा माम थपेर खाऊ।
खाने
खाऊ खाऊ,
हालिदिउँ म मामा हालिदिउँ
खाने खाने
त्यो चिकन कसले राखिदिनु हुनुहुन्छ होइन?
ऊ
ल के हो त तपाईँले?
मान्छेले त्यो बिहानको भन्नुहुन्छ त्यस्तो होइन।
औँसी खाने, माम खाने, यहाँ बहिनी यहाँ
तपाईँको
यस्तो
छ,
बिहानको
औषधि टन्न खाएपछि बल्ल लाग्दैन के गर्नु।
भाइहरू बोल्ने, छोरी मामा डाइरेक्ट हान्ने, छोरा पुरा डिसवासर काम हात त हानिदिने भनेर त पुरा डिसवासर हान्दैछ मेरो छोरालाई।
घाम मैले पनि पढेँ, त्यसले गर्दा धेरै बस्नु पर्ने, सुहाना बस्नु हुँदैन, दिउँसो घाम राम्रो हुन्छ। कसले बस्नु तपाईँलाई जुन टाइममा टाइम हुन्छ मिलेर घाममा चाहिँ एक्सपोज हुनुपर्छ, बडी स्किन पनि एक्सपोज गराउनु
मिस्टर रिमन श्रेष्ठले भाँडा माझ्दैछ, डिजे हान्दैछ, डिजे हान्दैछ।
डिजे हाल्दैछ।
भिटामिन डी हुन्छ। तपाईँको बिहानै गर्नु भने बिहान
म अस्ट्रेलिया गएर त्यही हान्ने ड्याडी, म अहिले हानिदिन्छु भनेर आफैले भनेको, तैँले आफैले भने होइन, मैले होइन, जबरजस्ती हो यो हान्नुपर्छ क्या, कहाँ
जहिले बसी भनेको बिहानको टाइममा त्यस्तो पावर कम होइन। हो
त्यो जबरजस्ती भन्न मिल्दैन नि त, विदेशमा गएपछि त गर्नै पर्ने हुन्छ।
यत्के जबरजस्ती भने मैले आफै हान्ने हो। अब विदेश गएपछि कसले त्यसलाई कसले गर्छ त्यहाँ, आफै हान्ने हो। ए छोरो हेर, अहिले घरदेखि यहाँ सिके पो खा राम्रो त्यहाँ एउटा जुठो भयो भने डाइरेक्ट
यो काम सिकाउनु पर्छ।
एउटा के हुन्छ खानेकुराको त्यस्तो नि हुँदैन।
तँलाई फेरि उयो फेरि पारा, तँलाई मिठो पिठो बनाएर खाएर यत्रो त 105 किलो बनाएको छु।
एउटा अस्ट्रेलियामा बसेको अनि मैले साइकल यसो
अनि यो त जे राम्रोसँग हान्यो भने त कहाँ खाना यति मिठो चाहिन्छ यसलाई फेरि
उसले चाहिँ मलाई चाहिँ 50 वर्ष एउटा अनि
नमिठो फेरि नो चान्स फेरि लाग्यो भने मिठो खाएपछि फेरि च्याट दिइहाल्छ, फेरि हानिदिन्छ फेरि।
के के काम गर्छ, एउटा प्याकिङ काम गर्छ है, कोम्पनीमा प्याकिङ काम गर्छ होइन,
राम्रो माछा माछा मेरो छोराले राम्रो माछा ओ राम्रो माछा हुन त बाउको गुण त गएको होला, पकाउनु मिठो पकाउँछ मासु मिठो।
अनि एउटा किचनमा काम गर्छ, अनि एउटा चाहिँ
मैले चाहनु तैँले मलाई आफ्नो मासु मैले चाखेन नि, मैले
कहाँ चाख्नु भएन, चाख्नु होला, चाख्नु
चाखेन नि, मैले कति बेला चाख्यो
भरिया भरिया
त?
भरिया नभए पनि लोडर भन्नुपर्छ, अलिकति
त्यति बेला त भुलिरहेको थिएँ त, त्यसमा कहाँ चाखेँ त मैले?
भरिया भरिया
त्यो चाखेँ मैले।
अलिकति इज्जत त दिनु, लोडर भन्नु पऱ्यो होइन, भरिया पुरा भरिया
ए अब यत्रो भाँडा राख्दै थिएँ मैले यसलाई, पुरा मार्छ मेरो छोराले
कसले हेरेको
विमलले भाँडा माज्नु आज
आज। अँ ओ काकी पनि आज सपोर्टर काकी, ल काकी त्यसलाई सपोर्ट गर्दै यहाँ
मान्नुपर्छ।
विमललाई
सपोर्ट गर्नु पर्यो यहाँ छोरालाई, काम गर्नुपर्छ छोरो भनेर।
गर्नुपर्छ त, गरिरहेको छ त उसले। भाँडा माजिसक्यो।
होइन उसले दैले माछ अरे, त्यत्तिकै दैले माछ भनेर सुनेर साथ देखाइसक्यो कि मलाई।
सिधा सिधा फुट लागेको राम्रोसँग भनेर भन्न।
ए अँ
फुटलाई अलिक राम्ररी गर्नुपर्छ, यहाँ हामीले यस्तो हुँदैन भन्नु।
आमा नाटक देखाउने भू सपोर्ट कहिले नमान्यो भने काकी पनि त्यस्तो सपोर्ट छ, छोराछोरी काम नगर्ने काकी पनि त्यस्तो छ, गर्छ।
गर्छ। ए म त अराइदिन्छु नानीलाई त माझ भन्छु मैले।
गर्नुपर्छ।
गएछ भाइ चाहिँ त्यहाँ नाखानमा चाहिँ त्यो भात खाइन तँलाई म को भन्दा भने मैले बल्ल भात खाएर गएँ, सडक्क पाएँ गएँ।
ए तर
त्यसलाई पनि डाले हान्नु,
कसले हेऱ्यो हजुरको छोरा?
खाना मन छैन।
तेरो बाउको पनि दाइ हो अझ।
दुईजना हामी हेर्छु रे नानी
कसले?
दुईवटा राख त
दुइटै गएको
ल आज ट्याक्क छोरालाई चाहिँ भाँडा माझ्छ, झोरा माझ लास्ट इन्डिङमा देखाइदिन्छु।
पहिला तान्दा तान्दा बिगाएर भन्नुभएको
छोरो हेर्न दिएन त माझ्ने हो, टन्ना खाएपछि भन्दैन, टन्न कम खाएको थोरै खाएको भए।
टिभी र ऊ हेरेर बस्छ टिभी हेरेर बसिरहेको छ।
तर जानै मन लाग्यो होइन,
ल भटाउनु पऱ्यो नि त, यस्तो कहाँ टन्न खानामा दिने होइन कि मैले छोरालाई, मैले त पुरा मार्न लाउँछु, ढ्याक ढ्याक ढुक ढुक क्या वा हट।
बहिनी आएको छ, रमाइलो हुन्छ, रमाइलो
हो छोरोले गर्छ क्या मेरो छोराले, ऊ भाँडा माझो सोचा था क्या क्या हो गया, गडबड हो गई, ओ छुट्टी हो गई। यत्रो मलाई मिठो मिठो खान्छ मलाई भाँडा लाग् भन्ने होला तैँले, त्यो भन्यो भने केही फरक पर्दैन यार। त्यत्रो बिहानदेखि मासु मात्रै खाएको कम त खाएको रोज चिकन बनाएर मलाई।
अनि हजुरले त अनि कति वर्ष हुँदाखेरि होटलमा भाँडा सुरु गर्नु भयो नि त?
अनि मैले त 13 वर्षदेखि 13 वर्ष मारेँ, मैले 10-11 वर्षै मारेँ, 11 वर्ष।
13 वर्ष पनि भएको थिएन नि।
यो त कहाँ, यो त 15 वर्ष 16 वर्ष ठिटो, 16 वर्षको ठिटो यो।
म काम गर्दा तँलाई 9 वर्ष होला नि।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो भाँडा ल।
के दाजै दाजै तँले त 9 वर्षदेखि माझे हो, म पो सानोतिर माझिनँ।
कहाँ
तँ त 9 वर्षदेखि माझेको होटेल हाम्रो 9 वर्ष हुँदा त खुल्यो होइन त, म 6 वर्ष हुँदा खुल्या त हो नि।
9 वर्ष 9 होइन होइन
हो हो के
म 8 वर्ष होला त्यस बेला, 6, 7, 8, 10 वर्ष।
कहाँ मारेको थिएँ मैले कसैलाई नि।
हो भने दाइ त, किन सबभन्दा ठुलो तैँ होस्, तैँले मारिस् त्यसपछि यसले
मेरो बेतार म त खाने काम गर्ने एकदम, म एकदम मेहनती छु, खानाको सोकिन भने म त मोटाको। म भाइले खाना खाइसक्यो, अब बहिनीलाई दिनु, बहिनीलाई ज्वाइँलाई, अनि मेरो बुहारी आउनु भएको छ, मेरो एउटा मात्रै बुहारी हो, कति राम्रो छ मेरो बुहारी हेर।
अनि हामीले भाँडा माझ्नु पऱ्यो भनेर अनि त्यसपछि एउटा भाँडा माझ्ने मान्छे राखेको थियो, गरिहाल्यो नि। अनि त्यो राजु भनेर गेडीको छोरोले भाँडा माझ्नु परेको।
ल म त खाना खान लाग्छु, बहिनी आफ्नो दिदी आउँछ, भाइ पनि सबैजना खाइदियो, बुहारी भाँडा माझ्दैछ। अनि यहाँ रितुजी आउनु भएको छ, रितुजी यता ऊ फन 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 के सबैजना हामी म चाहिँ खाना खान्छु।
तर यो अभिषेक तँलाई पनि एउटा सिरिज ल्याएको यहाँ कुनैमा मैले
यतिकै म अब भ्लग इन्डिङ गरौँ कि जस्तो लाग्छ है हजुर, बिन्डिङ गर्दैन।
Okay, bye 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 bye, I love you.
ल बाबाई, ल बाबाई, ल बाबाई, ल
उडी उडी चुप्पा अनि के के भन्ने हो। Bye bye, happy happy Bhode Jatra,
करण पाएँ। ल पहिले भनिहालेँ, घर जात्रा सबैलाई।
happy happy Bhode Jatra.
गर्छ फेरि पार्दै।
बाई।
अर्जुनको डुप्लिकेट बहिनी हो नि त यो, अर्जुनको बहिनी हो यो, डुप्लिकेट देखाइहाल्छ।
यता के सेयर गर्नु खोजेँ, सेयर गर्नु चाँडो सेयर।
ए तैँले चिनाउने अर्जुन दाइलाई अनि अर्जुन दाइको बहिनी भन्छस्?
बहिनी त मेरै हो, पारेर अनुहार देखाएको गर्छ।
अनि सरी ल। बाई।